युथहरूले पनि के चाहिँ गर्नुपर्छ, यति धेरै जग्गाहरू चाहिँ बाँझो रहिराखेको छ, केही गर्नुपर्छ भनेर चाहिँ कमसेकम युथहरूको लागि एउटा इक्जाम्पल पनि होस् र आय स्रोतको पनि राम्रो माध्यम होस् भनेर चाहिँ मैले फुलखेती रोजेको। फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने फ्यान चाहिँ काठमाडौँमा चाहिँ यसको अफिस छ, यसले चाहिँ निर्धारण गर्छ फुलको चाहिँ। अब तर धेरैजनालाई थाहा छैन, अब आफ्नो खुसीले चाहिँ फुलको प्राइस चाहिँ निर्धारण गरिराख्नु भएको अवस्था छ अहिले चाहिँ। लगभग तिहारको समयमा पोहोरको कन्टेक्समा हेर्ने हो भने 500 रुपिस पर केजीसम्म गएको थियो। आम्दानी त अफकोर्स सयपत्रीबाट नै राम्रो आउँछ, तर यसलाई अल्टरनेट चाहिँ गर्नुपर्छ। सयपत्री भनेर सधैँ सयपत्री चाहिँ लगाउनु हुँदैन, कहिलेकाहीँ मकैहरू यताउता त्यस्तो टाइपको चिजहरू पनि लगाउनुपर्छ। आम्दानी त धेरै नै यसबाट नै धेरै छ। अब जस्तो कि अब धान, मकै, गहुँ, कोदो हाम्रो तराईतिर हुने त त्यही त हो, त्यसबाट भन्दा यो फुल खेतीबाट धेरै नै आम्दानी राम्रो छ। यो यहीँ चितवनको कन्टेक्समा हेर्ने हो भने चाहिँ हामीले चाहिँ डाइरेक्ट कस्टमरलाई दिने हो, किनभने हामीले त्यही त्यो बिचौलियाको समस्या नहोस् अथवा त्यसरी चाहिँ कस्टमरहरूको पैसा चाहिँ धेरै जोगियोस् भन्ने हिसाबले नै हामीले यो अलिकति चाहिँ यो स्टेप लिइराखेको। हामीले चाहिँ कहिले पनि त्यस्तो त्यो होलसेलमा लगेर दिने त्यस्तो काम चाहिँ गर्दैनौँ। हामीले कस्टमरहरू आफैलाई चाहिएपछि डाइरेक्ट यहीँ आएर लिएर जानुहुन्छ, त्यो भनेको डाइरेक्ट रिलेसन छ हाम्रो उहाँहरूसँग, त्यस्तो समस्या चाहिँ छैन। तर अलिकति समस्या के छ भने यसलाई चाहिँ स्टोर गरेर राख्नु मिल्दैन, यो फुलेर यति बेला माग भएन भने अब यो सकियो। त्यो चाहिँ अब गार्डन फार्म भनौँ न, फार्म चाहिँ धेरै ठाउँमा छ। यो देखिएको चाहिँ 3 कट्ठा, लगभग 3.5 कट्ठा जति साइजमा चाहिँ, अनि टोटल हाम्रो लगभग 1 बिघा जतिमा छ। यसको वार्षिक आम्दानी भनेको लगभग खर्च भएको भन्दा 4 टाइम बढी हुन्छ डाइरेक्ट कस्टमरमा पुऱ्याउँदाखेरि। लाई चाहिँ के भन्न चाहन्छु भने धेरैजनाले क्वेसन गर्नुहुन्छ, फुलखेती त गर्ने तर बिकाउने कहाँ त नि भनेर सोध्नुहुन्छ। किनभने हामीले मार्केटमा जाने भने पनि 2-3वटा पसलभन्दा फुलको व्यापार भइराखेको पसलहरू देख्दैनौँ, एउटा त्यो भयो। अर्को भनेको त्यो सबै पसलहरू इन्डियन पसल छ, नेपाली पसलहरू सायद मैले चाहिँ देखाएको छैन है। त्यो भइसके पछाडि उहाँहरूले धेरै कुराहरू राखेर अनि नकुइने बनाएर लिएर आउनुहुन्छ, त्यो इन्डियाबाट नै लिएर आउनुहुन्छ, या नेपालको अथवा लोकल मार्केटको उहाँहरूसम्म पुगेको पनि छैन होला। त्यो भइसके पछाडि अनसर्टेनिटी छ नि त, कहाँ बेच्ने, तपाईँहरू बिकाइदिनुहुन्छ भन्नुहुन्छ उहाँहरूले। अनि मैले चाहिँ तपाईँहरू फुलाउनुहोस्, बिकाउने जिम्मा मेरो भयो भन्छु मैले। त्यो भनेको अनसर्टेनिटी छ, तर बिजनेस भनेको यस्तो पनि चिज हो, रिस्क चाहिँ लिनै पर्छ कि जहाँ पनि लिनुपर्छ। तर बिकाउनको लागि नै त्यस्तो एकदमै धेरै समस्या हुने त्यस्तो चाहिँ होइन, किनभने यो लग्जरियस आइटममा पर्छ त्यो चाहिँ हो। किनभने यो दाल तरकारी नुन जस्तो त होइन, यसलाई पैसा हुँदाखेरि उपभोग गर्ने हो, नत्र त गर्नु पर्दैन। तर पनि हाम्रो मार्केट भनेको कस्तो छ भने नि नयाँ चिजहरू एडप्ट गर्ने शौखिन मार्केट छ कि, त्यो भएको भएर यसलाई चाहिँ निर्धक्कका साथ अपनाउँदा हुन्छ। यसमा त्यस्तो धेरै समस्या छैन, बिक्री हुँदैन कि भनेर आत्तिनु चाहिँ पर्दैन भन्न चाहन्छु म युथलाई चाहिँ।
स्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। यति बेला हामी भरतपुरको कृष्णपुर भन्ने ठाउँमा आइपुगेका छौँ र तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ यो सयपत्रीको फुल एकदमै लहलह यहाँ चाहिँ फुलिरहेको छ र तिहारको आगमन सँगसँगै सयपत्री फुलको यो चाहिँ भनौँ न यसको बिरुवा उत्पादन कसरी हुन्छ, यसको खेती कसरी गरिन्छ, यसको बजार कस्तो छ भन्ने बारेमा आजको कार्यक्रममा हामी तपाईँहरूलाई यो बारेमा जानकारी गराउनेछौँ। र यो सयपत्री खेती फुल खेती गरिरहनु हुने एकजना कृषक हुनुहुन्छ, एकजना बहिनी युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेको छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
म सुजाता देवकोटा। म पेसाले भन्दा पनि मैले पढेको चाहिँ बिबिए हो, केही टाइम चाहिँ ब्याङ्कमा पनि जब गरेँ। त्यस पछाडि चाहिँ यो फुल खेतीमा चाहिँ होइन युथहरूले पनि के चाहिँ गर्नुपर्छ, यति धेरै जग्गाहरू चाहिँ बाँझो रहिराखेको छ, केही गर्नुपर्छ भनेर चाहिँ कमसेकम युथहरूको लागि एउटा इक्जाम्पल पनि होस् र आय स्रोतको पनि राम्रो माध्यम होस् भनेर चाहिँ मैले फुलखेती रोजेको।
अब यो फुलबारी हेर्दाखेरि कतिपय फुलहरू टिपिसकेको अवस्था पनि छ, कतिपय फुल्दै पनि छ, कुनै कोपिला लाग्दैछ। यो कहिलेदेखि टिप्न सुरु गर्नुभयो यहाँहरूले र कहिलेसम्म रहन्छ यो फुल?
यो चाहिँ यस्तो छ, यो चाहिँ सयपत्री चाहिँ लगातार हुन्छ, सधैँ नै हुन्छ हुनलाई। अब यो लटको टिप्न थालेको चाहिँ लगभग 1 महिना जति भइसक्यो। हुनलाई चाहिँ यो 12 मासे खेती हो, यो सधैँ हुन्छ, कहिले पनि खाली हुँदैन।
अब यो सयपत्रीको बिउहरू चाहिँ एकदमै महँगो पनि हुन्छ भनेर भनिन्छ। जस्तो यसको के के जातहरू हुन्छ, बिउहरू कसरी चिन्न सकिन्छ, के छ,
अब यसको अनसर्टेनिटी भनेको नै यसैमा छ, किनभने हामीले एग्रोभेटहरूमा गएर लिएर आउने बिउ भनेको त्यो हामीले पनि सुरुमा ट्राई गऱ्यौँ, त्यसमा एकदमै धेरै अनसर्टेनिटी छ। अब हामीले बिरुवा पनि बेच्नुपर्ने हुन्छ, अब कृषकहरूलाई अरूलाई त हामीले सर्टेनिटी त दिलाउन सक्नु पऱ्यो नि त, क्वेसन मार्क अराइज हुन्छ, त्यसरी लिएर आउन सक्ने अवस्था पनि छैन। अर्को अल्टरनेटिभ भनेको इन्डियाबाट मगाउने हो। यो बिरुवाहरूको सिड चाहिँ हामी यहाँ राख्न चाहिँ सक्दैनौँ, किनभने यसको लागि छुट्टै पोली हाउसहरू बनाएर राख्नुपर्ने हुन्छ। हामी त्यो गर्न अलिकति एक्सपेन्सिभ हुने कारणले गर्दाखेरि त्यो हामी गर्न सक्दैनौँ। त्यो भइसके पछाडि सिडलाई चाहिँ हामीले इन्डियाबाट नै लिएर आउने गर्छौँ। इन्डियाबाट लिएर आउँदा पनि अनसर्टेनिटी चाहिँ छ, किनभने उनीहरूले हामीलाई त्यस्तो प्याक गरेर लेबल गरेर दिँदैनन्। उनीहरूले चाहिँ हामीलाई यतिकै सिड मात्र खुला रूपमा दिन्छन्, उहाँ किनेर चाहिँ लिएर आउने, केजीमा किनेर लिएर आउने हो। त्यो भएको भएर अनसर्टेनिटी चाहिँ एकदमै धेरै छ। यो विश्वासको आधारमा नै हुने कुरा हो।
कति रुपियाँ किलो जति पर्छ नि यो सयपत्रीको फुल चाहिँ खास चाहिँ?
फुल चाहिँ यस्तो छ, हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने फ्यान चाहिँ काठमाडौँमा चाहिँ यसको अफिस छ, यसले चाहिँ निर्धारण गर्छ फुलको चाहिँ। अब तर धेरैजनालाई थाहा छैन, अब आफ्नो खुसीले चाहिँ फुलको प्राइस चाहिँ निर्धारण गरिराख्नु भएको अवस्था छ अहिले चाहिँ। लगभग तिहारको समयमा पोहोरको कन्टेक्समा हेर्ने हो भने 500 रुपिस पर केजीसम्म गएको थियो।
अनि यो बिउ चाहिँ झन् धेरै महँगो हुन्छ भनेर भनिन्छ, बिउ चाहिँ कसरी ग्रामको कसरी पर्दो रहेछ, कसरी लिएर आउनुभयो तपाईँहरूले?
ग्रामभन्दा पनि यो केजीको हिसाबले हुन्छ। अब ठ्याक्कै कसरी लिएर आयो त त्यो त भन्नु मिल्दैन, तर एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ नै हो। नेप्लिज कन्टेक्समा हेर्ने हो र यहाँको किसानहरूलाई हेर्ने हो भने त्यो एक्सपेन्सिभ नै हो।
जस्तो अब यहाँ हामीले फुलबारीमा पनि देख्यौँ, कुनै पहेँलो खालको सयपत्री पनि देख्यौँ, कुनै अब नेपाली भनिन्छ नि कुकुर फुल भनिन्छ, कुकुरलाई तिहारमा लगाइदिने खालको फुल पनि देख्यौँ। यो चाहिँ मिक्स भएर आएको हो कि अथवा के हो यस्तो भनौँ न, अहिले तपाईँले भन्नुभयो नि, खास यसको समस्या चाहिँ के छ?
यो यस्तो हुन्छ, समस्या भन्दा पनि यो सिडमा समस्या चाहिँ होइन। यो सयपत्रीको नेचर कस्तो हुन्छ भने यो बाइसेक्सुअल प्लान्ट हो, यसमा मेल पनि हुन्छ फिमेल पनि हुन्छ। त्यो भएको भएर फिमेल निस्किने चान्स पनि 100% हुन्छ, मेल निस्किने चान्स पनि 100% हुन्छ। फिमेल फ्लावरबाट चाहिँ, मेलबाट चाहिँ मेलै हुन्छ 100%, फिमेलबाट चाहिँ त्यो चान्स हुन्छ। त्यो भइसक्दाखेरि अब हाम्रो माटो कस्तो छ भन्ने कुरामा डिटरमाइन गर्छ। अब यसमा चाहिँ फिमेल फुल फुल्ने खालको वातावरण भयो भने फिमेल फुल्छ, होइन भने मेल पनि फुलिदिन्छ। त्यसलाई चाहिँ सिडलाई दोष दिनु मिल्दैन। त्यसको चाहिँ
अब यो जुन फुल रोपिरहेको ठाउँ पहिला चाहिँ तपाईँहरूले के के रोप्नुहुन्थ्यो? पहिलाको रोपाइको रोपेर तरकारी अथवा केही खेती गरेर गर्ने आम्दानी राम्रो कि अथवा यो सयपत्री रोपेर आउने आम्दानी राम्रो के छ?
आम्दानी त अफकोर्स सयपत्रीबाट नै राम्रो आउँछ, तर यसलाई अल्टरनेट चाहिँ गर्नुपर्छ। सयपत्री भनेर सधैँ सयपत्री चाहिँ लगाउनु हुँदैन, कहिलेकाहीँ मकैहरू यताउता त्यस्तो टाइपको चिजहरू पनि लगाउनुपर्छ। आम्दानी त धेरै नै यसबाट नै धेरै छ। अब जस्तो कि अब धान, मकै, गहुँ, कोदो हाम्रो तराईतिर हुने त त्यही त हो, त्यसबाट भन्दा यो फुल खेतीबाट धेरै नै आम्दानी राम्रो छ।
अब यो फुल जब बिरुवा बेर्ना निस्किन्छ नि, जस्तो अब कहिलेकाहीँ बेर्ना बनाएर पनि तपाईँहरूले अन्य कृषकहरूलाई बेच्नुहुन्छ होला। अब सयपत्री भन्दाखेरि अरू खालका फुलहरू फुल्ने खालका समस्याहरू पनि झेल्न पर्ने हुन्छ। समस्या चाहिँ कतिको चाहिँ झेल्न परिराखेको छ त्यो विषयमा?
अहिलेको कन्टेस्टमा चाहिँ यस्तो छ, अब उहाँहरूले के बुझ्नु भएको छैन भने अब यस्तै अब यो सिङ्गल फुलहरू, तपाईँले अघि कुकुर फुल जुन भन्नुभयो, यो खालको फुलहरू चाहिँ हाम्रो सिड चाहिँ नराम्रो भएर हो कि भन्ने सोच्नुहुन्छ, तर त्यस्तो चाहिँ हुँदैन। यो अब माटोको कारणले त्यस्तो हुने हो, तर उहाँहरूले चाहिँ बुझ्नु हुँदैन त्यो कुरा। बुझ्न पनि हामीले पनि त अब हाम्रो पर्सेप्सन पनि त्यही नै थियो नि त, अब बुझाउँदैछौँ हेर्दैछौँ।
अनि यो सयपत्री रोपिसकेपछि जब बेर्ना तपाईँहरूले रोप्नुहुन्छ नि, बेर्ना ब्याडबाट ल्याएर, त्यसपछि यसलाई शङ्खे किराले अन्य किराहरूले एकदमै सताउँछ, फुलहरू कालो हुने, ओइलिने होइन, सुक्ने पनि हुन्छ भन्ने खालको कुराहरू छन्। त्यसबाट बचाउन चाहिँ के के गर्नुपर्छ?
यस्तो शङ्खे किरा भनेको चाहिँ कस्तो चिज हो भने उसले चाहिँ घरको वरिपरि चाहिँ बढी लाग्छ, जहाँ मान्छेको आवाजहरू आउँदैन त्यहाँ शङ्खे किरा त्यति विधि लाग्दैन। त्यो भइसकेको कारणले फार्ममा नै शङ्खे किरा लाग्ने भन्ने चाहिँ हुँदैन। अब घर वरिपरि हुँदा एउटा दुइटा काट्ने त त्यो आफ्नो ठाउँमा छँदैछ। अनि जैविक चिजहरू हाल्न सकिन्छ फुल बचाउनको लागि, लामो समय राख्नको लागि। हाम्रो जस्तो यो सुक्खा मौसममा चाहिँ पानी प्रशस्त दिने, अनि पिनाहरू राख्ने, अनि थुप्रै जैविक मल बनाउने चाहिँ त्यो झोलमलहरू बनाउने, प्राङ्गारिक मलहरू बनाउने त्यो तरिकाहरू हुन्छन्। त्यसको लागि त्यो चाहिन्छ भने चाहिँ सम्पर्क पनि गर्न सक्नुहुन्छ, त्यो त्यसरी बनाउन सकिन्छ। र यसो अब धेरै फुलाउने, फुलहरू धेरै फुलाउने, यसको थुङ्गा ठुलो बनाउने, चम्किलो बनाउने, त्यो सबै विधिहरू हुन्छन्।
अब अहिलेको समयमा यो फुलको बजार भनौँ न भनेको चाहिँ कस्तो छ, फुलको मार्केट चाहिँ कस्तो छ होइन? त्यो भनौँ न उपभोक्तासम्म पुग्दाखेरि चाहिँ कतिको गाह्रो अप्ठ्यारो छ। तरकारी खेती गर्नेलाई चाहिँ बिचौलियाले खान्छन्, फाइदा खान्छन्, चाहिँ उपभोक्ताले चाहिँ धेरै मूल्य तिर्नुपर्छ भने जस्तै यसको समस्या चाहिँ के के छ?
यस्तो छ, फुलको यो यहीँ चितवनको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ डाइरेक्ट कस्टमरलाई दिने हो, किनभने हामीले त्यति त्यो बिचौलियाको समस्या नहोस् अथवा त्यसरी चाहिँ कस्टमरहरूको पैसा चाहिँ धेरै जोगियोस् भन्ने हिसाबले नै हामीले यो अलिकति चाहिँ यो स्टेप लिइराखेको। हामीले चाहिँ कहिले पनि त्यस्तो त्यो होलसेलमा लगेर दिने त्यस्तो काम चाहिँ गर्दैनौँ। हामीले कस्टमरहरू आफैलाई चाहिएपछि डाइरेक्ट यहीँ आएर लिएर जानुहुन्छ, त्यो भनेको डाइरेक्ट रिलेसन छ हाम्रो उहाँहरूसँग, त्यस्तो समस्या चाहिँ छैन। तर अलिकति समस्या के छ भने यसलाई चाहिँ स्टोर गरेर राख्नु मिल्दैन, यो फुलेर यति बेला माग भएन भने अब यो सकियो, त्यो चाहिँ समस्या हुन्छ। तर त्यस्तो कस्टमरलाई नै गाह्रो हुने, बिचौलियाले खाएर त्यो फेरि अन्त हेर्ने हो भने त्यो समस्या छ। फेरि अब 35-40 रुपियाँमा कस्टमरहरू के अरे कृषकहरूसँग लिएर जाने, अनि त्यस पछाडि 150, 200, 500सम्म पनि बेच्ने काठमाडौँमा त्यो प्रचलन छ, अन्त पनि होला, पोखरातिर पनि छ, चितवनमा चाहिँ त्यस्तो भइसकेको छैन, त्यो छैन।
अनि यो अहिले जुन सयपत्रीको फुलको हामी बारीमा बसिरहेको छौँ, यो कति क्षेत्रफलमा छ र अब यसबाट लगभग कति जति आम्दानी हुन सक्ने सम्भावना देखिएको छ, के छ?
यस्तो छ, यो क्षेत्रफल हाम्रो गार्डन फार्म भनौँ न, फार्म चाहिँ धेरै ठाउँमा छ। यो देखिएको चाहिँ 3 कट्ठा, लगभग 3.5 कट्ठा जति छ यसमा चाहिँ, अनि टोटल हाम्रो लगभग 1 बिघा जतिमा छ। यसबाट
अब जस्तो यो 3 कट्ठाकै हिसाब गरौँ, 3 कट्ठामा लगानी कति जति लाग्छ, बिउदेखि लिएर होइन, अब त्यो मलजलदेखि लिएर मेहनतदेखि लिएर यसको अब बिक्री भएर आउने आम्दानीले चाहिँ कतिको फाइदा पुर्याउँछ, वार्षिक कति जति हुन्छ होला जस्तो लाग्छ, एउटा अनुमान भनिदिनुहोस् न।
यस्तो छ, यसको वार्षिक आम्दानी भनेको लगभग खर्च भएको भन्दा 4 टाइम बढी हुन्छ डाइरेक्ट कस्टमरमा पुऱ्याउँदाखेरि।
र अब तिहार आउँदैछ, तिहारमा अब फुलहरू पनि अब धेरै व्यक्तिहरूले किन्नुहुन्छ, कसैले सयपत्री कसैले मखमली होइन। र यति बेला हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई जहाँ जाँदै यो फुलको बगैँचाको माहौलबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई तिहारको शुभकामना दिन चाहन्छु र हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकबिनहरूलाई अथवा म मोस्टली टार्गेट चाहिँ म युथलाई नै गर्न चाहन्छु, सायद आफू पनि युथ भएकै कारणले गर्दाखेरि होला। युथहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरैजनाले क्वेसन गर्नुहुन्छ, फुलखेती त गर्ने तर बिकाउने कहाँ त नि भनेर सोध्नुहुन्छ, किनभने हामीले मार्केटमा जाने भने पनि 2-3 वटा पसलभन्दा फुलको व्यापार भइराखेको पसलहरू देख्दैनौँ, एउटा त्यो भयो। अर्को भनेको त्यो सबै पसलहरू इन्डियन पसल छ, नेपाली पसलहरू सायद मैले चाहिँ देखाएको छैन है। त्यो भइसके पछाडि उहाँहरूले धेरै कुराहरू राखेर अनि नकुइने बनाएर लिएर आउनुहुन्छ, त्यो इन्डियाबाट नै लिएर आउनुहुन्छ, या नेपालको अथवा लोकल मार्केटको उहाँहरूसम्म पुगेको पनि छैन होला। त्यो भइसके पछाडि अनसर्टेनिटी छ नि त, कहाँ बेच्ने, तपाईँहरू बेकाइदिनुहुन्छ भन्नुहुन्छ उहाँहरूले। अनि मैले चाहिँ तपाईँहरू फुलाउनुहोस्, बिकाउने जिम्मा मेरो भयो भन्छु मैले। त्यो भनेको अनसर्टेनिटी छ, तर बिजनेस भनेको यस्तो पनि चिज हो, रिस्क चाहिँ लिनै पर्छ कि जहाँ पनि लिनुपर्छ, तर बिकाउनको लागि नै त्यस्तो एकदमै धेरै समस्या हुने त्यस्तो चाहिँ होइन, किनभने यो लग्जरियस आइटममा पर्छ त्यो चाहिँ हो, किनभने यो दाल तरकारी नुन जस्तो त होइन, यसलाई पैसा हुँदाखेरि उपभोग गर्ने हो, नत्र त गर्नु पर्दैन। तर पनि हाम्रो मार्केट भनेको कस्तो छ भने नि नयाँ चिजहरू एडप्ट गर्ने शौखिन मार्केट छ कि, त्यो भएको भएर यसलाई चाहिँ निर्धक्कका साथ अपनाउँदा हुन्छ। यसमा त्यस्तो धेरै समस्या छैन, बिक्री हुँदैन कि भनेर आत्तिनु चाहिँ पर्दैन भन्न चाहन्छु म युथलाई चाहिँ।
हुन्छ, धन्यवाद।
हस्, thank you.
Shirting सुटिङको दुनियाँमा बेग्लै पहिचान बनाउन सफल, साथै 2075 सालको सुट स्पेसलिस्टमा नेपाल विजेता बन्न सफल Digzam tailoring centre and shirting suiting, Bharatpur 10, Birendra campus road, Chitwan.
हामी कहाँ लेडिज तथा जेन्ट्सका लागि सुट प्यान्ट, दौरा सुरुवाल, बोर्डिङ स्कुलका ड्रेसहरू, विवाह, व्रतबन्ध र पार्टीका लागि आकर्षक कपडा पाउनुका साथसाथै दक्ष कारिगरद्वारा अर्डर अनुसार तयार गरिन्छ।
गुणस्तरीय, भरपर्दो, टिकाउ र आकर्षण सर्टिङ सुटिङका लागि सम्झनै पर्ने नाम Digzam tailoring centre and shirting suiting, Bharatpur 10, Birendra campus road, Chitwan.
Proprietor suit specialist Nepal विजेता श्रवण कुमार परियार, मोबाइल 9803514316। सेवा गर्ने मौका दिनुहोस्।